दशैंमा लामो र मध्यम दूरीका यातायातको अग्रिम टिकट बुकिङ खोल्ने विषय अन्यलमा परेको छ। यातायात व्यवस्था विभागले यात्रुको चापको अवस्थालाई हेर्दा अग्रिम टिकट बुकिङको आवश्यकता नै नपर्ने देखिएको विभागले बताएको छ। यस वर्षको दशैंमा धेरै यात्रु बाहिरिने नदेखिएकोले अग्रिम टिकट बुकिङ आवश्यकता नपर्ने देखिएको छ। तर पनि यात्रुको सहजताका लागि एक हप्ता अगाडि अग्रिम बुकिङ गर्ने बारे छलफल भइरहेको विभागले जनाएको छ। असोज 25 गतेपछि यात्रुको संख्या बढ्ने सम्भावना देखिएकोले टिकट बुकिङको व्यवस्था कसरी मिलाउने भन्ने सम्बन्धमा व्यवसायीहरूसँग छलफल गरेर मिति तय गर्ने विभागले जनाएको छ।
हामीले चाहिँ यातायात व्यवसायीसँग हामी छलफलमा पनि बसिरहेका छौँ। करिब अघिल्लो शुक्रबार चाहिँ यातायात व्यवसायीसँग छलफलमा बस्यौँ र भोलि पछि शुक्रबार पनि हामी बस्दैछौँ। त्यसो भएको हुनाले चाहिँ करिब करिब यो दशैँ तिहार सुरु हुनुभन्दा अगाडि करिब 10-12 दिन अगाडि अथवा चाहिँ एक हप्ता अगाडि चाहिँ सार्वजनिक यातायातको टिकट चाहिँ अग्रिम रूपमा चाहिँ काट्ने टिकट चाहिँ खुल्छ होला। त्यो ढङ्गले हामीले तयारी गरिरहेछौँ। र
तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 संक्रमणको स्थितिलाई हेरेर जहाँ छौ त्यही दशैँ मनाऊ अर्थात् यात्रा नगर्न आग्रह गरेको छ। तर अग्रिम टिकट बुकिङको अवस्था नभए पनि दशैंमा घर जान चाहने यात्रुलाई व्यवस्थित रूपमा सुरक्षित तरिकाले सरकारले तोकेको भाडा दरमा सहज यात्रा गर्न पाउने व्यवस्था मिलाउन सरकार र व्यवसायी छलफलमा जुटेका छन्।
आर्थिक अवस्थाले चाडबाड हर्षोल्लास मनाउने अवस्था पनि छैन र चाहिँ घर गएर फेरि चाडबाड मनाउनको लागि फेरि फर्किन्छन् भन्ने कमै मात्रामा साथी नागरिकहरू जानुहुन्छ भन्ने लाग्छ हामीलाई। त्यो हुनाले भोलिको बैठकबाट हामी यो विषयमा छलफल गरेर कुन रूपमा जाने, अग्रिमलाई कसरी लाने र हेल्प डेस्कहरू चाहिँ अब किनभने सरकारसँग त्यसपछि हामी लगत्तै बस्छौँ, यातायात व्यवस्था विभाग यातायात मन्त्रालयसँग बसेर यो चाहिँ विगतमा जस्तो हेल्प डेस्कहरू राख्ने, नागरिक चाहिँ समन्वय कक्षहरू बनाउने र चाहिँ यो चाहिँ एउटाको मात्र जिम्मेवारी भन्दा पनि यसलाई सामूहिक जिम्मेवारीको रूपमा विगतमा जसरी हामीले म्यानेज गरेका थियौँ, त्यत्रो बीसौँ लाख मान्छे चाहिँ नागरिक पठाउने बेलामा जसरी म्यानेज गरेका छौँ त्योभन्दा सहज म्यानेज हुन्छ यसपालि।
गत वर्ष दशैंको बेला करिब 20 लाख मानिसहरू काठमाडौँबाट बाहिरिएका थिए। तर अहिले 5 लाखको हाराहारीमा मात्रै यात्रु बाहिरिने सम्भावना देखिएकोले अग्रिम टिकट बुकिङको आवश्यकता नपर्ने देखिएको सम्बन्धित निकायहरूको भनाइ छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 भन्दा माथि पुगेमा लकडाउन गर्न सिफारिस गरेको कारण पनि अग्रिम टिकट बुकिङ खुला गर्ने या नगर्ने भन्ने सम्बन्धमा अन्यल देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ।